सो गाइज, फाइनल्ली मलाई युट्युबको तर्फबाट इमेल आइसकेको छ आफ्नो युट्युब च्यानल ह्यान्डल चुज गर्नको लागि। त्यसैले आजको यस भिडियो अन्तर्गत रहेर म तपाईलाई इमेल मार्फत चाहिँ हामीले आफ्नो युट्युबको च्यानल ह्यान्डल कसरी चुज गर्न सक्छौँ त भन्ने कुरा एकदमै डिटेल रूपमा सरल तरिकाबाट सिकाउनेछु। र कतिपय साथीहरूले भन्नुभएको थियो कि मलाई आएको छ, इमेल आएको छ, तर हामीले चुज गर्न सकिरहेका छैनौँ, कसरी हो भन्ने कुरा कमेन्ट सेक्सनमा कमेन्ट गर्नुभयो। र मलाई चाहिँ त्यो अप्सन नआएको कारणले गर्दाखेरि तपाईलाई मैले डिटेल रूपमा सिकाउन सकिरहेको थिइनँ। फाइनल्ली आइसकेको छ। म तपाईलाई यस भिडियोमा एकदमै सरल तरिकाबाट सिकाउनेछु र एउटा महत्त्वपूर्ण कुरा पनि म तपाईलाई जानकारी गराउँदैछु, राइट। यस भिडियोमा जस्तो कि तपाईको वाइटी स्टुडियोमा पनि अप्सन नआएको हुन सक्दछ, त्यसै गरी तपाईको इमेलमा पनि इमेल नआएको हुन सक्दछ युट्युबको तर्फबाट ह्यान्डल चुज गर्नको लागि, राइट। जस्तो कि मलाई मेरै केसमा भन्यो भनेपछि मैले दुईवटा आइडी बनाएको थिएँ, एउटा सपोर्ट आइडी, एउटा मेन च्यानल भइहाल्यो, अल्टेक नेपाली युट्युब च्यानल, तपाईले भिडियो हेरिराख्नु भएको छ। यसमा कुनै पनि इमेल पनि आएको छैन, वाइटी स्टुडियोमा अप्सन पनि आएको छैन, तर यो फिचर बिहान मात्र लन्च भएको थियो। मैले थाहा पाएँ। कसरी थाहा पाएँ त भनेपछि जस्तो कि मैले मेन एप छ, युट्युबको मेन एप छ, यसलाई ओपन गरेर मैले यसरी स्क्रोल गरिराखेको थिएँ। स्क्रोल गर्ने क्रममा चाहिँ यहाँनिर ट्याक्क जस्तो कि मैले यहाँनिर तपाईलाई स्क्रिन सो गराउन चाहन्छु। सो मैले यहाँनिर रेकर्ड गरेको छु अलिकति छोटो। सो मैले यहाँनिर जुन युट्युब एपलाई ओपन गरेर मैले यसरी स्क्रोल गरिराखेको थिएँ र तपाईले देख्न सक्नुहुन्छ। यसरी स्क्रोल गर्ने क्रममा चाहिँ यहाँनिर मैले के देखेँ त भनेपछि एउटा यसरी चाहिँ एउटा अप्सन देखेँ है त। यहाँनिर मैले स्टप गरेँ एकैछिन। सो यहाँनिर मैले युट्युब फिचर्ड भनेर चाहिँ यो अप्सनलाई देखिसके पछाडि यहाँनिर चुज ह्यान्डल भनेर चाहिँ आएको रहेछ र मैले यो देखिसके पछाडि मलाई चाहिँ आइसकेको छ भनेर चाहिँ म कन्फर्म भइसके पछाडि मैले इमेल चेक गरेँ। इमेलमा पनि कुनै पनि त्यस्तो इमेल आएको रहेनछ। वाइटी स्टुडियोमा गएर हेरेँ, वाइटी स्टुडियोमा पनि कुनै अप्सन आएको छैन। तर युट्युबको जुन मेन एप छ त्यो मेन एपमा चाहिँ मैले यो अप्सनलाई भेटाएँ। जुन यसरी स्क्रोल गर्दै जाँदाखेरि मैले बिचमा यो अप्सनलाई भेटाएँ। यदि तपाईँको पनि यसरी आयो भनेपछि तपाईँले त्यहाँबाट पनि चुज गर्न सक्नुहुन्छ। अन्यथा तपाईँले इमेल पनि आएको छैन, त्यसै गरी तपाईँको वाइटी स्टुडियोमा अप्सन पनि आएको छैन भनेपछि वेबसाइट मार्फत जान सक्नुहुन्छ। र म तपाईँलाई यस एकछिन पछाडि जानकारी दिनेछु। र मलाई एउटा इमेल आएको छ, त्यो इमेल भनेको तपाईँलाई सन्तोष जीएम भन्ने एउटा सपोर्ट आइडी बनाएको थिएँ र त्यहाँनिर मैले भिडियो पनि अपलोड गरेको थिएन, कुनै पनि कन्टेन्टहरू अपलोड गरेको थिएन। तर 28 तारिकमा, अक्टोबर 28 तारिकमा चाहिँ इमेल आइसकेको रहेछ र मैले थाहै पाएको थिएन र मैले आज मात्रै इमेल चेक गर्दाखेरि त्यो अप्सन देखेँ र तपाईँलाई म सो गराउन चाहन्छु। सो इमेललाई मैले ओपन गर्छु। सो यहाँनिर देख्न सक्नुहुन्छ युट्युबको तर्फबाट you can now choose your YouTube handle भनेर चाहिँ आएको रहेछ। र यसको बारेमा मैले तपाईँलाई डिटेल रूपमा जानकारी दिइसकेको छु युट्युब ह्यान्डलको बारेमा। यसको बारेमा त्यसैले म धेरै लामो बोल्दैन, किनकि धेरैजना साथीहरूले तेरो भिडियो लामो भइराखेको छ, भिडियोलाई अलिकति कम गर्नु पर्यो, धेरै बोल्ने गर्नुहुन्छ तपाईँ, अलिकति कम बोल्नु पर्यो र बुझाउने तरिकाबाट चाहिँ तपाईँले बोल्नु पर्यो भन्ने कुरा गर्नुभएको थियो। तपाईँको सल्लाह सुझावलाई मनन गर्दै म अगाडि बढ्न चाहन्छु, किनकि अर्को कुरा मैले जति पनि साना साना जुन स्टेपहरू छन् त्यसलाई चाहिँ डिटेल रूपमा बुझाउन कोसिस गरेको कारणले गर्दाखेरि चाहिँ भिडियो चाहिँ अलिकति लामो भएको हो। सो आउँदा दिनहरूमा तपाईँले भिडियो अलिकति छोटै देख्नुहुनेछ। सो अब यसमा क्लिक गरिसके पछाडि हाम्रो यहाँनिर आएको छ चुज अ ह्यान्डल भनेर आएको छ, यसमा क्लिक गरौँ। ओके, चुज अ ह्यान्डलमा क्लिक गरिसके पछाडि तपाईँको यहाँनिर ओपन एप भन्ने अप्सन आएको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसके पछाडि तपाईँको यहाँनिर अल्टेक नेपाली भनेर आइसकेको छ। तर मलाई चाहिँ इमेल कहाँको केमा आएको छ त भनेपछि, इमेल केमा आएको छ त भनेपछि यहाँनिर तपाईँको सन्तोष जेमको नाममा आएको छ। तर मेरो चाहिँ यहाँनिर चुजमा क्लिक गर्दाखेरि के भयो त भन्दाखेरि अल्टेक नेपाली च्यानल ओपन भयो। यो किन भइराखेको छ? कतिपय साथीहरूको यस्तै भइराखेको छ। त्यो कारणले गर्दाखेरि उहाँहरूले चाहिँ एकदमै आफ्नो युट्युब च्यानलको ह्यान्डल चुज गर्न सकिरहनु भएको छैन इमेल मार्फत आएको भएको कारणले गर्दाखेरि। सो के कारणले भन्दाखेरि तपाईँको जुन मेन एप छ, युट्युबको एप्लिकेसन रहेको छ, त्यो एप्लिकेसनमा तपाईँले जुन च्यानल ह्यान्डल चुज गर्दै हुनुहुन्छ, जुन च्यानलको ह्यान्डल चुज गर्दै हुनुहुन्छ, त्यो च्यानललाई चाहिँ तपाईँले लगइन गर्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ तपाईँले चुज गर्नुपर्ने हुन्छ, राइट। ओके, यहाँबाट तपाईँले चुज गर्नुहोला। डाइरेक्ट तपाईँको अल्टेक नेपालीमा गएको थियो त भनेपछि अब मैले यहाँनिर सन्तोष जीएमलाई चाहिँ मैले लगइन गरेँ यस एपमा र तपाईँले देख्न सक्नुहुन्छ। अब म इमेलमा गएँ है त। इमेलमा गइसके पछाडि म इमेलमा गएँ। ओके, इमेलमा गएँ। त्यस पछाडि मैले फेरि यहाँनिर चुज अ ह्यान्डलमा क्लिक गरेँ। ह्यान्डलमा क्लिक गरिसके पछाडि ओपन एप गरेँ। ओपन एप गरिसके पछाडि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ सन्तोष जीएम भनेर आइसकेको छ। Hi there, your handle is reserve, your handle is @SantoshGM भनेर भनेको छ। जस्तै कि मैले यो च्यानल ह्यान्डल चाहिँ क्लाइम गरिसकेको छु, त्यो कारणले गर्दाखेरि यहाँनिर रिजर्भ आइसकेको छ। र अर्को कस्तो केसमा चाहिँ तपाईँको रिजर्भ भनेर आउँछ त भनेपछि तपाईँको युआरएल चाहिँ तपाईँले बनाइसक्नु भएको छ भनेपछि त्यस्तो कन्डिसनमा पनि यसरी रिजर्भ भनेर आउन सक्दछ। सो यदि तपाईँको यहाँनिर चुज ह्यान्डल भन्ने पनि आउन सक्दछ यदि तपाईँले चुज गर्नुभएको छैन भनेपछि। त्यस पछाडि तपाईँले यसमा क्लिक गर्नुहोला। ओके, अब यसमा क्लिक गरिसके पछाडि अब तपाईँले आफ्नो नाम पनि राख्न सक्नुहुन्छ, आफ्नो च्यानलको नाम पनि राख्न सक्नुहुन्छ। तपाईँलाई जे जे कुराहरू अलाउ रहेको छ त्यो कुरामा पनि तपाईँले राख्न सक्नुहुन्छ। लाइक तपाईँले चाहिँ स्पेस राख्न पाउनु हुँदैन, लाइक तपाईँले यहाँनिर स्पेसहरू राख्न पाउनु हुँदैन। यहाँनिर तपाईँको रिजेक्ट देखाउँछ, तपाईँको अन्डर स्कोर एलाउ रहेको छ, लेटर अलाउ रहेको छ, तपाईँको प्रिभियस तपाईँको ड्यास अलाउ रहेको छ। यी कुराहरू तपाईँले हेरेर चाहिँ आफूलाई एकदमै मनपर्ने च्यानल ह्यान्डल चाहिँ चुज गर्नुहोला। म त तपाईँलाई सजेस्ट गर्छु आफ्नो युट्युब च्यानलको नाम नै राख्नुहोला, किनकि तपाईँको पछाडि गएर कसैले मेन्सन गर्दाखेरि तपाईँको युट्युब च्यानललाई मेन्सन गर्दाखेरि सजिलैसँग तपाईँको युट्युब च्यानलको ह्यान्डल मार्फत चाहिँ मेन्सन गर्न सक्नुहुनेछ सम्पूर्ण अडियन्सले, तपाईँको अरू क्रिएटरले, राइट। ओके, सो त्यसपछि तपाईँले कन्फर्म गर्नुहोला। त्यो कन्फर्म गरिसके पछाडि तपाईँको यहाँनिर कन्फर्म भन्ने सेलेक्सन भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसके पछाडि यहाँनिर लेखेको छ you have a successful selected your handle will start a period on YouTube later this year भनेको छ। तपाईँले सक्सेसफुल आफ्नो युट्युब ह्यान्डल चाहिँ चयन गरिसक्नु भएको छ, चुज गरिसक्नु भएको छ। आउँदो वर्षबाट चाहिँ तपाईँको जुन ह्यान्डल छ त्यो ह्यान्डल चाहिँ तपाईँको अब देखा पर्नेछ, परेको हुन्छ भन्ने कुरा चाहिँ यहाँनिर जानकारी गराएको छ। त्यस पछाडि तपाईँले गोइटमा क्लिक गर्नुभयो भनेपछि तपाईँको ह्यान्डल सक्सेसफुल भइसकेको छ। यसरी तपाईँले इमेल मार्फत चाहिँ आफ्नो ह्यान्डल चुज गर्न सक्नुहुन्छ। अब म तपाईँलाई यहाँनिर वेबसाइट मार्फत जानकारी दिन गएको छु कसरी चाहिँ यसरी इमेल पनि आएको छैन, वाइटी स्टुडियोमा अप्सन पनि आएको छैन भनेपछि हामीले कसरी गर्न सक्छौँ त, कसरी चेक गर्ने आफ्नो युट्युब च्यानलको ह्यान्डल भन्ने कुरा म तपाईँलाई देखाउँदैछु, राइट। क्रोम ब्राउजर ओपन गर्नुला। क्रोम ब्राउजर ओपन गरिसकेपछि सर्च बारमा गएर www.youtube.com/HANDLE, okay handle. तपाईँलाई म यो लिङ्क चाहिँ डिस्क्रिप्सनमा पनि राखिदिन्छु, त्यहाँबाट पनि तपाईँले क्लिक गरेर सिधै जम्प गर्न सक्नुहुन्छ। यसरी चाहिँ जम्प गर्नुहोला र गरिसके पछाडि अब म अल्टेक नेपाली युट्युब च्यानलको हेर्न चाहन्छु। सो अब म ओपन एप गर्न चाहन्छु। ओपन एप गरिसके पछाडि तर तपाईँको यहाँनिर सन्तोष जीएम लगइन भइसकेको छ। किन त भनेपछि मैले यहाँनिर के गरेको छु त भनेपछि जुन मेन एप छ यो मेन एपमा चाहिँ मैले सन्तोष जीएम भनेर लगइन गरेको छु, त्यो कारणले गर्दाखेरि हो है त। यसलाई म चेन्ज गर्छु, अल्टेक नेपालीलाई चाहिँ म लगइन गर्छु। ओके, लगइन गरेँ। ओके, लगइन भइसकेको छ। अब म फेरि गएँ, यसमा गएँ, क्रोममा गइसके पछाडि म अब एप ओपन गर्छु है त। एप ओपन गरिसके पछाडि यहाँनिर अल्टेक नेपाली आइसकेको छ। तपाईँले जुन च्यानलको ह्यान्डल चुज गर्न चाहनुहुन्छ त्यो च्यानललाई चाहिँ तपाईँले सर्वप्रथम त आफ्नो युट्युबको एपमा चाहिँ लगइन गर्नुहोला, त्यसपछि मात्र तपाईँको अप्सन आउँछ। अथवा तपाईँले यहाँनिर के गर्नुहोला त भनेपछि के पनि गर्न सक्नुहुन्छ भनेपछि डेस्कटप साइटमा कन्भर्ट गरेर पनि गर्न सक्नुहुन्छ। लाइक मैले तपाईँलाई देखाउन चाहेँ, यहाँनिर www.youtube.com/handle है त, HANDLE handle. तपाईँलाई जुन सजिलो लाग्छ त्यहीबाट गर्न सक्नुहुन्छ, राइट। ओके, यसमा क्लिक गरिसके पछाडि अब तपाईँले ओपन एपमा क्लिक नगरेर यहाँनिर थ्री डट देख्न सक्नुहुन्छ टपमा, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसके पछाडि तपाईँको डेस्कटप साइट भन्ने अप्सन देख्नु भएको छ यहाँनिर, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसके पछाडि अब तपाईँको डेस्कटप साइटमा चाहिँ कन्भर्ट भइसक्नु भएको छ। तपाईँ यसमा कन्भर्ट हुँदाखेरि फेरि यहाँनिर सन्तोष जीएम भनेर आएको छ। किन सन्तोष जीएम आएको छ? उता मैले एपमा चाहिँ के गरेको छु त भनेपछि यहाँनिर मैले अल्टेक नेपाली युट्युब च्यानल लगइन गरेको छु, तर मैले यहाँनिर सन्तोष जीएम भनेर आएको छ। यो समस्याको कारणले गर्दाखेरि पनि कतिपय साथीहरूले आफ्नो युट्युब च्यानलको ह्यान्डल चुज गर्न सक्नुभएको छैन, राइट। यो किन आइराखेको छ त भनेपछि म तपाईँलाई देखाउँछु है त। जस्तो कि तपाईँले क्रोम ब्राउजर ओपन गर्नुहोला। क्रोम ब्राउजर ओपन गरिसके पछाडि तपाईँले www.youtube.com हान्नुहोस्। हानिसके पछाडि तपाईँले सर्च गर्नुहोला। सर्च गरिसके पछाडि तपाईँको यहाँनिर सन्तोष जीएम भन्ने जुन च्यानल छ त्यो च्यानल लगइन भएको कारणले गर्दाखेरि तपाईँको जुन सिधै सन्तोष जीएम भन्नेमा डाइरेक्ट लगइन भएको छ, राइट। अब यसलाई चाहिँ तपाईँले जुन च्यानल ह्यान्डललाई चाहिँ तपाईँले चुज गर्न चाहनुहुन्छ, जुन च्यानलको ह्यान्डल चुज गर्न चाहनुहुन्छ त्यो च्यानल ह्यान्डल, त्यो च्यानललाई चाहिँ तपाईँले क्रोममा लगइन गर्नुपर्ने हुन्छ, राइट। ओके, तपाईँ कन्फ्युजन नहुनु होला। ओके, मैले क्रोममा लगइन गरिसकेको छु है त।
सो क्रोममा लगइन गरिसकेको छु, यहाँनिर देख्न सक्नुहुन्छ। ओके, अब youtube.com video त्यत्तिकै लामो भइराखेको छ, सो सरी भन्न चाहन्छु। सो अब तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर लगइन भइसकेको छ, सन्तोष जीएम भनेर चाहिँ लगआउट भइसकेको छ र तपाईँको अल्टेक नेपाली लगइन भइसकेको छ। अब यति गरिसके पछाडि फेरि तपाईँले क्रोमलाई ओपन गर्नुहोला। त्यस पछाडि फेरि सर्च बारमा गएर www.ok WWW.youtube.com/handle है त। ओके, ह्यान्डल सर्च गर्नुहोला। सर्च गरिसके पछाडि अब तपाईँले यहाँनिर के गर्नुहोला त भनेपछि थ्री डटमा क्लिक गर्नुहोला। त्यस पछाडि फेरि तपाईँको यहाँनिर डेस्कटप साइट भन्ने अप्सन देख्नुभएको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँको डेस्कटप साइटमा कन्भर्ट भइसक्नु भएको छ। अब तपाईँको यहाँनिर चेन्ज ह्यान्डल भनेर भनेको छ। किन त भनेपछि मैले यस च्यानलको युआरएल लिइसकेको कारणले गर्दाखेरि अटोमेटिक रूपमा चाहिँ युट्युबले रिजर्भ गरिदिएको छ अल्टेक नेपाली युट्युब च्यानलको जुन ह्यान्डललाई अल्टेक नेपालीको नामबाट रिजर्भ गरिदिइसकेको छ। र तपाईँले यसलाई चाहनु हुँदैन, तपाईँलाई मन परेन भनेपछि चेन्ज गर्न सक्नुहुन्छ भनेर इन्ट्रोडक्सनमा जुन इन्ट्रोड्युसिङमा चाहिँ इन्ट्रोडक्सन गराइसकेको थियो। सो अब मैले यसमा क्लिक गरेँ। यसमा क्लिक गरिसके पछाडि तपाईँको जुन च्यानल ह्यान्डल छ, च्यानल ह्यान्डल यहाँनिर अल्टेक नेपाली भनेर आएको छ। अब यसलाई मैले चेन्ज गर्न चाहेँ भनेपछि मैले चेन्ज गर्न सक्छु। जस्तो कि अल्टेक नेपालीलाई मैले नेपाल गर्न चाहेँ भनेपछि यसरी गर्न सक्छु, तर यो अभाइलेबल छैन, यो यहाँनिर अरू कसैले लिइसकेको छ। यहाँनिर लेखेको छ this handle is taken भनेको छ, यो च्यानल ह्यान्डल अरू कसैले लिइसकेको छ भनेर चाहिँ जानकारी गराएको छ। किनकि युट्युब च्यानल ह्यान्डल भनेको युनिक भनेको छ। तपाईँको युट्युब च्यानल नाम चाहिँ तपाईँले जे पनि राख्न सक्नुहुन्छ। तपाईँको अल्टेक नेपाली युट्युब च्यानल छ भनेपछि अल्टेक नेपाली युट्युब च्यानलबाट अरू च्यानल पनि ओपन गर्न मिल्छ। जस्तो कि तपाईँको टेक्निकल भ्यू, तपाईँको टेक्निकल भ्यूको नामबाट धेरै च्यानलहरू ओपन भएको छ। त्यसै गरी टेक्नो केडी होइन, त्यो नामबाट पनि धेरै च्यानलहरू ओपन भएको छ। तर तपाईँको जुन च्यानल ह्यान्डल छ त्यो च्यानल ह्यान्डल चाहिँ तपाईँको युनिक हुन्छ, तपाईँको अद्वितीय हुन्छ। त्यो कारणले गर्दाखेरि एउटा ह्यान्डलमा चाहिँ तपाईँले मिल्ने गर्दछ। त्यो कारणले यदि तपाईँलाई अल्टेक नेपाल राख्न चाह्यो भनेपछि मिलेन, अल्टेक नेपाल 30 चाहिँ तपाईँले राख्न सक्नुहुन्छ भनेर सजेस्ट गरेको छ। ओके, सो म तपाईँलाई अल्टेक नेपाल नराखेर अल्टेक नेपाली राख्न चाहन्छु, किनकि मेरो च्यानलको नाम अल्टेक नेपाली नै रहेको छ। अब यहाँनिर टिक मार्क आइसकेको छ। त यदि तपाईँको अभाइलेबल छैन भनेपछि तपाईँको यहाँनिर यसरी आउँछ, रातो आउँछ। तर तपाईँको अभाइलेबल छ भनेपछि तपाईँको यहाँनिर यसरी टिक मार्क आउँछ, तपाईँले यहाँबाट यसरी गर्न सक्नुहुन्छ। सो अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ कन्फर्म सेलेक्सन भन्ने अप्सन देखिराख्नु भएको छ, कन्फर्म गर्नुहोला। कन्फर्म गरिसके पछाडि तपाईँले देख्न सक्नुहुन्छ you have a successful selection, your handle will be start a period on YouTube later this year भनेको छ। ओके, सेम तपाईँले देख्न सक्नुहुन्छ। अब यहाँबाट तपाईँले सिधै गोइट गर्न सक्नुहुन्छ। ओके, गोइट गर्न सक्नुहुन्छ। सो यसरी चाहिँ तपाईँले आफ्नो युट्युब च्यानलको ह्यान्डल चुज गर्न सक्नुहुन्छ। इमेल आएको छैन भने पनि तपाईँले यसरी चेक गर्नुहोला। म डिस्क्रिप्सनमा यसको लिङ्क दिनेछु, त्यस लिङ्कमा चाहिँ तपाईँले गएर चाहिँ आफ्नो च्यानल ह्यान्डल चेक गर्न सक्नुहुन्छ र चुज गर्न सक्नुहुन्छ। सो अलराइट गाइज, हामीले हेरिसकेका छौँ युट्युब च्यानल ह्यान्डल कसरी चुज गर्न सकिन्छ। इमेल पनि आएको छैन, वाइटी स्टुडियोमा अप्सन पनि आएको छैन र इमेल आएको छ भनेपछि हामीले कुन तरिकाबाट चाहिँ गर्न सक्छौँ भन्ने कुरा डिटेल रूपमा हेरिसकेका छौँ। तपाईँलाई भिडियो कस्तो लाग्यो, भिडियो मन पर्यो भने कृपया लाइक गरिदिनु होला र सेयर गरिदिनु होला। आउँदो दिनहरूमा यस्तै इन्फर्मेटिभ भिडियो हेर्न चाहनुहुन्छ भनेपछि अल्टेक नेपाली युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नु होला है त। सो आजको लागि भिडियो यति नै। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँलाई लट्स अफ thanks भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन्छु। नमस्कार, जय नेपाल, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्।